हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू होस्टेल 3, आउटला दफा 219, एन्जिला, द्रौपदी र 11:55ले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यो पाँचवटा फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, होस्टेल 3 फिल्म गएको फागुनको 23 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त पहिलो हप्तादेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो हप्तासम्ममा यो फिल्मले निर्माण टिमको अनुसार 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो भने यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 25 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गर्दैछ। आज 17 दिन फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी होस्टेल 3 फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, सोजहरू घटिसकेको छ आजबाट, 1-2 सो मात्रै छ। एउटा एफक्यूमा मात्रै 3 सो छ, नत्र 1-2 सो छ। बिहानीको सोहरू पनि खासै छैन। मैले अघि नै चेक गर्दाखेरि बिहानीको सोहरू खासै देखिएको छैन। यहाँ हामी जे छ त्यसलाई नै यसो एकचोटि हेरौँ, जुन जुन सोहरू छ कस्तो चलिरहेको छ बुकिङहरू। बुटोलमा 12:15 को दुई चारवटा भइरहेछ। स्काइलाइनमा कति बजे, 1 बजेको सो रहेछ, दुई तिनवटा भइरहेछ। अब त घट्छ, 17 दिन भइसक्यो आज रिलिज भएको। अब खासै त्यति कलेक्सनहरू अब 1-2 लाखमा कलेक्सन झर्छ, 2-3 लाखमा। 11:15 को सो खाली छ पाथिभरामा। एफक्यूमा 11:30 को सो छ, यहाँ त्यही 8-10% को छ 11:30 को। दमौलीमा 12 बजेको सो छैन, खाली छ। 11:45 को वान सिनेमाजमा एक लाइन छ। रञ्जनामा 2 बजेको 2:30 को सो पुरै खाली छ। यहाँ भक्तपुर क्युएफएक्समा 12 बजेको सो रहेछ, दुई चारवटा भएको छ। सिटी स्क्वायर सामाकोशीमा छैन, खाली छ। लभिङ महलमा 2:45 को सो छ, दुई चारवटा बुकिङ भइरहेछ। त्यतिखेरसम्म बढ्न सक्छ। सो कम छ अनि अब बुकिङ पनि त्यति खासै छैन। तर दिउँसोको त अब डोर सेल बढी हुन्छ बुकिङभन्दा पनि, त्यही भएर छैन, खाली छ। त्यही हो। अब यो फिल्मको बिहानी अकुपेन्सी भन्ने कुरा भएन, किनकि बिहानको सोहरू निकै कम छ। त्यही भएर चाहिँ ओभरअल अकुपेन्सी आजको दिनको हेर्ने भए त्यस 15% सम्म रहन्छ भन्ने जस्तो रहन्छ, लगभग देखिरहेछ, रहने देखिरहेछ। 15देखि 20% भनौँ न, बिहानदेखि बेलुकासम्मको ओभरअल अकुपेन्सी हेर्ने भए 15% सम्म लगभग देखिएला। खाली छ प्रायः हलहरू। अब दिउँसो र इभिनिङ सोमा केही बढ्यो भने हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गरिहाल्नेछौँ। यो एनआईको चाहिँ प्रायः लोड लिन्छ। 6 बजेको सोहरू छैन खासै, त्यति खासै छैन। बिहानीको सोहरू नै छैन। है इटरीमा 12 बजेको रहेछ, यहाँ पनि दुई चारवटा मात्रै छ। त्यही हो, आजको ओभरअल हेर्ने हो भने लगभग 10-15% भनौँ न, 15% को हाराहारीमा अकुपेन्सी देखिने देखिरहेको छ। यदि बढ्यो भने अवश्य तपाईँहरूलाई दिउँसो बेलुका हामी जानकारी गरिहाल्नेछौँ।
साथीहरू, होस्टेल 3 फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ र यो फिल्मलाई बिहानको सोजहरू खासै हलहरूले दिएका छैनन्। यसै कारणले गर्दाखेरि आज दिउँसोभरिको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 10देखि 15% देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन होस्टेल 3 फिल्मले बक्स अफिसमा लगभग 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र होस्टेल 3 फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ आउटला दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आउटला दफा 219 फिल्म फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले अहिलेसम्म यो फिल्मको 4 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। यो फिल्मले 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 2 करोड 90 लाखदेखि लिएर 3 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आउटला दफा 219 ले बक्स अफिसमा 11 दिन पार गर्दैछ र आज 11औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आउटला दफा 219 को बुकिङ चेक गर्न गइरहेछौँ। यो फिल्मको पनि सोहरू कम भएको छ, देख्न सक्नुहुन्छ, 1-2 सौ, उसको भन्दा चाहिँ अलिक बढी नै रहेछ। ल, होस्टेल 3 को भन्दा चाहिँ अलिक बढी नै देखियो सोहरू। हेरौँ आजको कस्तो चलिरहेछ बुकिङ, बिहानी सोहरू कतिको छ।
जलमामा 12:30 को सो छ, भइरहेछ, 5-7% छ, त्यतिखेरसम्म बढ्न सक्छ। एनआईएको केएसआरमा छैन, 12:30कै सो हो। सिने रोयलमा 11:30 12:30कै रहेछ, एक दुईवटा भइरहेछ, त्यतिखेरसम्म बढ्ला। बिएसआर 2 बजेको 5-7%को छ। बिहानीको सोहरू खासै छ जस्तो मलाई लागेको छैन। यहाँ 1:30को सो हेरिदिउँ न त। एनबी सेन्टर दिपक राजगिरीको हल, यहाँ पनि 5-7% भइरहेछ। लभिङ महलमा 12 बजेको छ, यहाँ हेरौँ। यहाँ चाहिँ गजब रहेछ, 12 बजेको सोमा जस 30% लगभग छ, त्यतिखेरसम्म बढ्छ, अझै बढ्न सक्छ। सिटी स्क्वायरमा पनि 1:30को सो हो, 5% लगभग छ। भक्तपुरमा 11:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ, 5% लगभगको छ। न्यु रोडमा 12 बजेको सो, यहाँ पनि लगभग 5%को छ, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि रहेछ ल, बानेश्वरमा वान सिनेमाजमा पनि लगभग 15%को लगभग छ 1:30को सोमा, त्यतिखेर मजाले बढ्न सक्छ। राम्रै देखिया छ आज पनि, जस यतिको हुनु भनेको ठिकै हो हैन। एन्जिला जस्तो टक्कर, एन्जिला होस्टल 3सँग टक्कर दिएर यो फिल्मले जुन किसिमको कलेक्सन गरिरहेछ त्यसलाई नराम्रो भनिहाल्न भने चाहिँ मिल्दैन। त्यसमाथि यति लामो समयपछि सुशील श्रेष्ठले कमब्याक गरेका छन्, कमब्याक निकै नै गजबको रह्यो, यतिखेर प्रशंसा निकै नै बटुलिरहेका छन् सुशील श्रेष्ठले। ल यो उमा पनि हेर्नुहोस्, छाया सेन्टरमा पनि 2:45को सो हो, यतिखेर लगभग 10-15%को देखिया छ, राम्रै देखिया छ। आज पनि जस राम्रै कलेक्सन आउने देखिरहेछ, ठिकै भनौँ। बिहानी सोहरू कम छ, बिहानी सोहरू कम छ। बिहानको जस 10% माथि नै अकुपेन्सी देखिएको छ, जति पनि सो पाएको छ 10% माथि नै अकुपेन्सी देखिएको छ बिहानको भइरहेछ है। 1:45को दाङमा पनि 1:45को यो खाली छ। 1:30को सो यहाँ भइरहेछ है, लगभग 10% छ। विराटनगरमा 12:15को सो यहाँ छैन। 12 बजेको विश्वज्योतिमा यहाँ 2-4-5% लगभगको छ, ठिकै छ। हेरौँ दिउँसो र इभिनिङ सोमा अझै बढ्न सक्छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10% हाराहारीमा लिन सकिन्छ यसलाई। यदि दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ हामी बेलुका अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू आउटल दफा 219 को पनि एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको आजको बुकिङ पनि ठिकठाकै भइरहेको छ। यो फिल्मलाई पनि प्रायः जसो हलहरूले बिहानको भन्दा पनि दिउँसोदेखिको सोजहरू दिएको कारणले गर्दाखेरि यो फिल्मको आजको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15 देखि 20% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन पनि आउटल दफा 219 ले बक्स अफिसमा नर्मली पनि 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ द्रौपदी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू द्रौपदी फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मले शुक्रबार हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 2 देखि 2.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
द्रौपदीको यहाँ बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन के छ यो फिल्मको हालत, सोहरू घटेको कि छैन। सोहरू त त्यही हो, एक एक सो पाएको, सबैमा एक एक सो नै छ। अब बुकिङ यसो चेक गरिदिइहालौँ। 11 बजेको छ यहाँ भिएफएक्समा। कलेक्सन राम्रो छैन यो फिल्महरूको, दुई दिनमा निकै कमजोर कलेक्सन छ। यहाँ दुई चारवटा भइरहेको रहेछ। 5 बजेकोमा हेरौँ, यहाँ दुई चारवटा छ। यो मलाई त कलाकारहरूकैले नै बुकिङ गरे जस्तो देखिन्छ, कलाकारहरूकै आफन्तहरूले। खासै अलिअलि छ। वान सिनेमाजमा यहाँ फाटाफुट्टा छ, 8-10% छ। रञ्जना खाली छ। भक्तपुर 2:30। यही बुकिङ तपाईँले अरू हलमा पनि देख्न सक्नुहुन्छ। यो 8-10वटा बुकिङ चाहिँ तपाईँले अरू हलहरूमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसमा खाली छ। लभिङ महलमा 11 बजेको सो खाली छ। एनबी सेन्टरमा 11 बजेको सो। आइ के हो यहाँ त गजब रहेछ त, 30%, 30-40%को र 30% लगभग छ त 11 बजे। बिएसआर खाली छ। सिने रोयलमा खाली छ। जलमामा 3:45 को सो खाली छ। 12 बजेको सो खाली छ। 12:45 15को सो खाली छ। 12:30को सो यहाँ दुई चारवटा छ माथि। वान सिनेमा 11:15को सो खाली छ। इन्फिनिटीमा 11:15को सो खाली छ, खाली छ। यो जति पनि त्यहाँ बुकिङ देख्नु भएको छ नि, सायद मेरो विचारले आफन्तहरूले या हुन्छ नि, कति समयमा चाहिँ प्रड्युसरहरूले पनि पैसा खर्च गरेर आफै बुकिङ गर्छन्, त्यही हो कि भन्छ। ल हेर्नुहोस्, यसमा पनि 10 जना, मैले एफक्यूमा अघि नै पनि देखाएको थिएँ 10 जनाको बुकिङ, यहाँ पनि एफक्यूमा तपाईँहरूले देख्न सक्नुहुन्छ 10 जनाको बुकिङ एउटै लाइनमा। वान स्टप खाली छ, 2 बजेको सो खाली छ, खाली छ। त्यो एउटा हलमा चाहिँ 30-40% देखिएको छ दिपक राजगिरीको हलमा। त्यो के हो अब, त्यो यो के हो अब, यो चाहिँ थाहा छैन। अरू यो अब नर्मल पब्लिकले नै गरेका हुन् या अरू कसैले नै गरेका हुन्, तर जे होस् यसमा चाहिँ बुकिङ राम्रो देखिएको छ, अरू पुरै कमजोर छ। अब दिउँसो र इभिनिङ सोको अब बढ्यो, त्यतिखेरसम्म केही बढ्यो भने बेलुका अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, द्रौपदी फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज तेस्रो दिन पनि फिल्मको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। प्रायः हलहरूमा एक एक सोच छ र त्यो सोचहरूमा यो फिल्मको आजको अकुपेन्सी हेर्ने भए 5 देखि 8% सम्मको रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पनि द्रौपदी फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन नगर्ने देखिरहेको छ र यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ 1155 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, 1155 पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म थ्रिलर जनरामा आधारित रहेको छ र यो फिल्मले पनि बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मले पनि शुक्रबार हिजो शनिबार गरेर लगभग 2 देखि 2.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी 1155 को बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मको पनि छैन खासै, आज धेरै हलहरूले निकाल्यो जस्तो लाग्यो मलाई फिल्म, किनकि कम छ। वान स्टपमा 5 बजेको सो हेरौँ, दुईवटा बुकिङ भइरहेछ। आइप्लेक्समा सरी एपेक्स मलमा 3 बजेको सो खाली छ। कमजोर छ कलेक्सन, लास्टै कमजोर छ यिनीहरूको। यो फिल्महरू त द्रौपदी भयो, 1155 हलमा लागेको पनि पब्लिकहरूलाई थाहा नहुन सक्छ। देख्न सक्नुहुन्छ कालीमाटीमा कमजोर छ, हलमा लागेको पनि थाहा नहुन सक्छ। 10:45 को पुरै खाली छ, 11:30 को पुरै खाली छ। लभिङ महलमा 2 बजेको सो दुईवटा बुकिङ छ। रञ्जनामा 2 बजेको सो खाली छ, खाली छ, कमजोर छ। 1 लाख पनि कलेक्सन नआउने देखिरहेछ, केही हजारमा मात्रै कलेक्सन रहने देखिरहेछ। खाली छ, खाली छ, खाली छ। 6 बजेको सो खाली छ, सिधै धेरै हलहरूले निकालिसकेको छ। विशेष गरी द्रौपदीलाई भन्दा पनि 1155लाई धेरै हलहरूले निकालिसकेको छ। आज पनि कमजोर छ कलेक्सन। यदि अब बेलुकाको सोहरूमा केही बढेछ भने हामी तपाईँहरूलाई अवश्य जानकारी बेलुका गराइहाल्नेछौँ।
साथीहरू, 1155 को पनि हामीले यहाँ एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको पनि आज तेस्रो दिनको एडभान्स बुकिङ निकै नै कमजोर छ र यो फिल्मको पनि आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 7% सम्म रहने मात्र देखिरहेको छ। यसै कारणले गर्दा आज तेस्रो दिन पनि 1155 फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन नगर्ने देखिरहेको छ र यो फिल्म पनि केही हजारमा मात्रै सीमित हुने भएको छ र यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जिला फिल्म पनि गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको 3 दिन बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म हामीले पाएको प्राप्त जानकारी अनुसार नर्मली पनि 5 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ। आज 11 दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी एन्जेला फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, राम्रो कलेक्सन गरेको फिल्म हो यो, गरिरहेछ। सो पनि राम्रो छ। ल हेर्नुहोस्, 200 भन्ने त हतपत छैन, कुनै कुनैमा छ, नत्र नर्मली 300 है, राम्रो छ। अब बुकिङ हेरौँ बिहानीको सोहरू कस्तो छ। डिएममा 12 बजेको वर्किङ डे हो आजबाट, कलेक्सन त पक्कै घट्छ। हिजोको दिन गजबले कलेक्सन गरेको छ शनिबारको दिन, अब कलेक्सन मजाले घट्छ। दिउँसोदेखिको पिकअप लिन सक्छ, किनकि वर्ड अफ माउथ पोजिटिभ भएको फिल्म हो। त्यो भएर बिहानी अकुपेन्सी त कमजोरै होला, किनभने वर्किङ डे भइसकेपछि बिहानी अकुपेन्सी त्यति खासै राम्रो आउँदैन। दिउँसो र इभिनिङ सोमा हो अलि आउने भनेको। लभिङ महलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, लभिङ महलमा 11:30 को सोमा यति गजबको अकुपेन्सी छ, 50% माथि छ। बिएसआर मुभिजमा 1:30 को सो रहेछ, खाली छ। 1:30 भने त्यतिखेरसम्म बढ्छ।
यहाँ देख्न सक्नुहुन्छ फाटो यहाँ पनि छैन। वान सिनेमाजमा 3 बजेको सो छ, यहाँ भइरहेछ अलिअलि, त्यतिखेरसम्म बढ्न सक्छ। बिहानी सो यो फिल्मको पनि खासै हलवालाहरूले राखेका छन्, किनकि बिहान अलिक कमै हुन्छन् पब्लिकहरू, त्यति खासै आउँदैनन् बिहान। अलि बिहान बढी हुने भनेको कलेज स्टुडेन्टहरू हुन्, त्यही भएर चाहिँ त्यति खासै बिहानको अकुपेन्सी देखिँदैन। यहाँ 11 बजेकोमा 10-12% छ। एनबी सेन्टरमा दुई चारवटा चाहिँ 11 बजे 11:15 खाली छ। त्यही हो, बिहानी अकुपेन्सी ठिकठाकै, त्यति खासै होइन हुँदैन, तर दिउँसोदेखि चाहिँ पिकअप लिन्छ। यहाँ पनि 8-10% छ 11 बजेको सो एप क्युबमा। यहाँ 12 बजेको सोमा देख्न सक्नुहुन्छ 10%, त्यतिखेरसम्म बढ्न सक्छ। जलमा 12:15 सो छ, यहाँ दुईवटा मात्रै छ। सिने रोयलमा तपाईँहरूले देख्न सक्नुहुन्छ 12 बजेको सो खाली छ, दुई तिनवटा छ, त्यतिखेरसम्म बढ्न सक्छ। जस बिहानको ओभरअल अकुपेन्सी 5 देखि 8% लगभग देखिने देखिरहेछ होइन। भक्तपुरमा 11 बजेको सो हेरौँ, त्यही हो है, यहाँ 8-10% देखिएको छ। एनआईमा यहाँ पनि 8-10% छ। लगभग यसो हेर्दा 10% पुग्छ जस्तो लाग्यो मलाई अकुपेन्सी बिहानको होइन। अरू चेक गरिरहेको छैनौँ नि त हामीले, हेरौँ अरूमा। बिहानको 8-10% अकुपेन्सी देखिने देखिरहेछ, किनकि अहिले हामीले चेक गरुन्जेलसम्म त अहिले 10 बजिरहेको नि त, 12 बजीसम्म बढ्न सक्छ, अझै डोर सेल हुन्छ नि त। त्यही भएर ओभरअल अकुपेन्सी हेर्ने भए 8 देखि 10% बिहान देखिने देखिरहेछ। फाटोफुटो भइरहेछ 12 बजेको सोहरूमा। 12:30 हेर्नु पोखरा राइजिङ मलमा 12 बजेको सो, छाया सेन्टर 12 बजेको सो, दुई चारवटा भइरहेछ। केएसआर मुभिज एनआई, एनआईको चाहिँ लास्टै लोड लिन्छ, यो इटरीको रहेछ, यो पनि लोड लियो। 3 बजेको सो है त्यो मैले अघि चेक गरेको चाहिँ खाली छ, यो पनि 12:15 खाली छ। पाथिभरा हेरौँ 11:30 यहाँ पनि छ 5-7%। बुटवलमा 12 बजेको सो, यहाँ चाहिँ छ है 10-15% 12 बजेको सोमा, त्यतिखेरसम्म बढ्न सक्छ। मिड टाउनमा छ 8-10% 12:30 सो। किर्तिपुरमा 11:45 सो भइरहेछ फाटाफुट्टा। 1:45 सरी त्यतिखेरसम्म हुनसक्छ। कमल विनायकमा खाली छ 11:30 सो। सिभिल मलमा 12:30 सो फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। फ्रेन्च सिनेमाज बुटवल एक दुईवटा भइरहेछ 12:15 त्यतिखेरसम्म केही हदसम्म बढ्न सक्छ। यहाँ पनि खाली छ। डिम्याक्स हेरौँ, यो खतरा हाउसफुल भएको हल हो यो। ल हेर्नुहोस्, आज पनि यो हलमा गजब छ। ल 40% अकुपेन्सी छ आज पनि 11:45 सोमा, 11:30 सोमा, 12 बजेको सोमा पनि बुकिङ हेर्नुहोस् गजब भइरहेछ। न कुनै डिल डे न कुनै के सो हेर्नुहोस्, 4 5 6वटा सो छ, केही डिल्ले सिल्डे होइन। वर्किङ डेमा पनि गजब छ डिम्याक्स हलमा। ल यहाँ पनि राम्रो छ। यो धरानको फ्रेन्च सिनेमाजमा 20-25% अकुपेन्सी छ 12:30 दमकको यो डिम्याक्स हलमा खतरा कलेक्सन गरिरहेको छ यो फिल्मले। यहाँ हेरौँ 11 बजेको, यहाँ पनि छ 5-7%को। यहाँ 12 बजेको सो, एउटा सो भनेको यही हलले मात्र दिएको छ, यो म्याक्स भन्नेले छैन। तर त्यो यो बिहानको ओभरअल अकुपेन्सी हेर्ने 8 देखि 10% छ। कतिवटा हलमा देखिहाल्नुभयो, राम्रो अकुपेन्सी पनि छ। दिउँसो र इभिनिङसम्म राम्रो जम्प लिन्छ यसले। हेरौँ बेलुकासम्ममा दिउँसो र इभिनिङसम्म कतिको जम्प लिन्छ, अवश्य तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ।
साथीहरू, एन्जेला फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यही हलहरूमा आजको दिन पनि फिल्मको अकुपेन्सी राम्रो देखिएको छ अनि ओभरअल अकुपेन्सी लगभग 8 देखि 10%को देखिएको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 35% रहने देखिरहेको छ। र आज 11औं दिन पनि फिल्म देशको थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दा आज 11औं दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र फिल्म अब बक्स अफिसमा सुपर हिटको बाटोतर्फ अगाडि बढिरहेको छ।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू। तपाईँहरूले पनि प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा ल्याउनेछु। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।